पतिको आयु लामो हुन्छ अरे भनेर अर्को कुरा, छिमेकीलाई देखाउनु भनेर अर्को कुरा, घरको सानो बच्चा बच्चीलाई खुसी पार्न भनेर अर्को कुरा, संस्थाबाट, सङ्घ संस्थाबाट, सहकारीबाट ऋण ल्याइ ल्याइकन ऋण लिएर साउनको हरियो चुरा लाउनु परेको छ, मेहेन्दी लाउनु परेको छ, तीजका गहना किन्नु परेको छ। यो कसले रोक्ने हो? कसको दायित्व हो यो? किन यो गराइराखिएको छ? देशको अर्थतन्त्र कहाँ गयो? किन यिनीहरूको 15 वर्षको गणतन्त्रमा अर्थतन्त्र डुबेर देशको ऋण 32 खर्ब पुगिसक्यो, यसको लेखाजोखा किन छैन? 2 वर्ष अगाडिसम्म मापन गर्दै गरेको वैदेशिक ऋण 28 खर्बमा पुगेको लुकाइएको वैदेशिक ऋण अहिले 32 खर्ब नागेर गएको छ। यो किन लुकाइराखिएको छ यो आँकडाहरू? देशको उत्पादन कहाँ छ? पहिले साउनमा हरियो चुरा लगाऊ भनेको होइन नेताज्यूहरू, त्रिदेव महोदय, एमाले काङ्ग्रेस माओवादीका त्रिदेव महोदय, साउनमा हरियो चुरा पहेँलो वस्त्र तीजमा सडकमा र पार्टीका नामबाट दर्खाउ भनिएको होइन। साउनको हरियो चुरा को विरुद्धमा हाम्रो परम्परा के हो भन्दा साउनमा नारीहरू खेतमा जाऊ, बारीमा जाऊ, कोदो रोप, धान रोप, हरियाली बनाऊ, प्रकृतिलाई हरियाली बनाऊ, अनि धर्म हुन्छ भनेको। अन्न फल्छ मङ्सिरमा, जब तिमी साउनमा हरियो लगाएर बारीमा पस्छौ, त्यो भनिएको। तीजका दर पार्टीले खुवाए पार्टीको भोट बढ्ने, पार्टीको भोट बढे देशको अर्थतन्त्र घाटा लाई लाइकन नेताको मोजमस्ती हुने। तीजको विकृति रोक्नु पर्दैन। तीजको दर कुन दिन खाने भनेर नेपाली पात्रोमा लेखिया छैन कि ती पार्टीमा लागेका महिलाहरू पात्रो पढ्न जान्दैनन्? दर खाने दिन भनेर बकाइदा पात्रोले लेखिदिएको हुन्छ। दर खाने दिन कसले खुवाउने? पार्टी नेताले पार्टी कार्यकर्ता नेत्रीहरूलाई दर खुवाउने हो कि माइतीले चेलीहरूलाई वर्ष दिनमा एक दिन बोलाएर भोलिपल्ट व्रत बस्नु छ भन्दा अघिल्लो दिन पहिलेको परम्परा अनुसार साना बालविवाह गरिएका बच्चीहरू हुन्थे छोरी, उनीहरूले चाहिँ भोलिपल्ट नखाई बस्नका लागि राति राति उठाएर खुवाउने परम्परा थियो। तीजको दर किन राति खुवाएको भन्दा बच्चीहरूले धान्न सक्दैनन्, बालककालमा बे गरेको हुन्छ भनेर। अनि त्यो परम्परालाई आज पार्टी नेताहरूले भोट ब्याङ्क बनाइदिने, पार्टी प्यालेसमा महिलाहरू भेला गरेर, यसमा उनीहरू लजाउनु पर्छ पर्दैन? सचेत हुनुपर्छ कि पर्दैन? अब त्यस्तै अब शास्त्रको कुरा गर्ने हो भने शास्त्रमा जुनसुकै ठाउँमा पनि तपाईहरूले विचार गर्नुहोस्, पहिलेको परम्परा अनुसार साउनमा खोला नदी निधाएको हुन्छ, देवता निधाएका हुन्छन्, श्रावणमा गरेको तीर्थ व्रत धर्म केही पनि लाग्दैन भनेर एउटा के कथा किंवदन्ती रहेछ भने श्रावणको समयमा शिवजीले समुद्र मन्थन गर्दाखेरि समुद्रको पानी पनि विषाक्त भएर शिवजीलाई विष लाग्यो र घाँटीमा विष अड्किएर घाँटी निलो भयो साउनको पानी, र पार्वतीले चाहिँ त्यो विषबाट शिवजीलाई त्यो विष निल्न नदिएर, समुद्रको पानी निल्न नदिएर ओकलाएको कुरा रहेछ साउनमा। हो, योबाट हामीले के बुझ्नु पर्यो भन्दा साउनमा सबै खोला नदीमा हिमालदेखि लिएर बगाएर ल्याएको दिसा पिसाब सिनु फोहोर मैला सबै बगेर आएको हुन्छ। साउनमा कुनै पनि खोला नदीको पानी सफा हुँदैन, त्यो भएको कारणले त्यो पानी विषाक्त हुन्छ। साउनमा तीर्थ व्रत नगर, खोलामा के अरे बारीमा पसेर खेतमा पसेर धान मकै रोप, व्रत नगर, त्यो बेलामा खोलामा गएर नुहाउँदा पुण्य प्राप्ति हुँदैन, विष खाइन्छ, विषाक्त पानी हुन्छ भनेको हुन्छ। खोलामा गएर नुहाऊ अनि मात्रै पुण्य प्राप्ति गर्छौ भनेको वैदिक सनातनी हिन्दू परम्परा अनुसार मात्रै माघ महिनामा स्वस्थानी व्रतको बेलामा हो। त्यो बेलामा सबैभन्दा क्लियर र कीटाणुरहित पानी खोलामा हुन्छ। यति वैज्ञानिक परम्पराहरूलाई आज पार्टीका भोट ब्याङ्क बनाएर जता मन पर्यो त्यतै ढाल्ने, धनीमानीले जता लगे त्यतै हाम्रो धर्म संस्कृति दौडिने के शास्त्रार्थ दौडिने। आज पण्डित पुरोहितहरू कहाँ जानुभयो यो विषयहरू नखोजेर? यी प्रश्न हुन् हाम्रा। देशभर पुर्याइदिनु होला यो विषयमा। बीचबीचमा विभिन्न व्यक्तिहरूका, राजनैतिक व्यक्तिहरूका अन्तर्वार्ताहरू पत्रकारहरूले लिइदिनु होला यो विषयमा। देशलाई यति धेरै घाटा छ हेर्नुहोस्। अघि पनि मैले भने यिनै मिडियाहरूले दिएको हिसाब अनुसार अब म तपाईँहरूलाई हिसाब सुनाउँछु। चुराको मात्रै तिनै मिडियाहरूले गरेको न्यूनतम हिसाब अनुसार मैले जम्मा 1.5 करोड महिलामा 1 करोड महिलाले मात्रै 200 रुपियाँको, अहिले बजारमा जानुहोस् चुरा 1000, 1500, 2000 का चुरा धडेर अहिले नेपाली नारीहरू हिँडिसकेका छन् बाटा बाटामा, सडकमा हेर्नुहोस्। अब मात्रै 200 हिसाब गऱ्यो भने जम्मा 2 अर्बको चुरा, 2 अर्बको मेहेन्दी, एउटा महिलालाई 200 को हिसाब गर्दा एक करोडले त होइन, मेहेन्दी त मैले थोरै 50 लाखमा मात्रै हिसाब गरेको छ, अझ न्यूनतम 500 भनेर लेखेको रहेछ समाचारहरूमा खोज्दाखेरि मेहेन्दी लगाएको मूल्य भनेपछि 2 अर्ब राखी जम्मा जम्मी मैले 50 करोड मात्रै हिसाब गरेँ, यति महँगो छ राखी, जुन नेपाली परम्परा नै होइन। मेरै बच्चाले नलाई मान्दै मान्दैनन्। घरले नियन्त्रण गर्नु र गुरुले नियन्त्रण गर्नु भने यो नियन्त्रण हुन्छ।
कानुनले संवैधानिक रूपमा नियन्त्रण गर्नु भने एक नम्बरमा नियन्त्रण हुन्छ। हरेक देश संविधानले नियन्त्रण गरेका छन् विकृतिहरू ल्याउनको लागि। अनि पहेँलो वस्त्र हेर्नुहोस्, पहेँलो वस्त्रको एकदमै कम मात्रै हो, प्रति व्यक्ति 1000 मात्रै राख्दैन, थोरैले करोडतिर पनि नपुर्याउँदाखेरि पनि पहेँलो वस्त्रबाट यति धेरै यति धेरै पैसा विदेश जाँदो रहेछ क्या, डर लाग्ने गरेर लगभग 5-7 अर्ब पैसा विदेश जाँदो रहेछ। अनि अब त्यसभन्दा पछाडि अघि मैले भने साउनको फाल्छन्, असारमा लगाइराखेको रातो चुरा चल्दैन नेपाली चेलीहरूलाई, अब साउनमा फाल्छन्, अनि भदौमा अर्को किन्छन्, भदौको फालेर असोजमा अर्को किन्छन्, गर्दै गर्दै एक वर्षमा कम्तीमा यो लेखा परीक्षणको प्रतिवेदन र भन्सार विभागको तथ्याङ्कै अनुसार 20 अर्बको कस्मेटिक सामग्री नेपालमा भित्रिँदो रहेछ। 20, अनि त्यहाँबाट वेस्टेज सामग्री आधीभन्दा बढी जान्छ। यति त व्यापार हो, यो व्यापारको आँकडा हो। त्यसैबाट वेस्टेज जनैबाट, अघि मैले त्यो जनै भन्न बिर्सेछु, सुरुमा त भने पनि थिएँ। अब यी गर्दै गर्दै 20 अर्बको सामग्री विदेश कस्मेटिक सामग्रीको लागि गइरहेको छ भने मैले यहाँ एउटा हिसाब निकालेको, मैले 8 अर्बको मात्रै आधाको आधा गरिदिएको 70 रुपियाँले एकजना प्रति व्यक्तिकोमा गर्दाखेरि साना उद्योग लगभग 5 करोड रुपियाँ बराबरको साना उद्योग खोलिदियो भने कतिवटा 1 करोडको 1 अर्बको 20वटा भनेपछि 8 अर्बको मात्रै हिसाब गरिदियो भने अर्थात् 10 अर्बको हिसाब गरिदियो भने 200वटा साना उद्योग हुँदो रहेछ। त्यो 200वटा साना उद्योगले एउटा उद्योगले मात्रै 10 जनालाई रोजगार दियो भने यहाँ कति हुँदो रहेछ भन्दा 2000 मान्छेलाई निरन्तर रोजगारीको अवसर हुँदो रहेछ। निरन्तर एउटा महिनामा खर्च गरिने फजुल खर्चले भनेपछि देश कहाँ जान्छ? अनि मान्छे यता बेरोजगार भए जतिले पीडा छ, चोर छ, डाका गर्छ, अनि लागु औषधमा फस्छ, पुलिसले लगेर थन्क्याउँछ। बेरोजगार जति पुलिसभित्र लगेर थन्क्याएको छ। अनि यी धनाढ्यहरू खेतीका जग्गा प्लटिङ गरेर चाहिँ शरीरभर गरगहना थुपार्ने जति यति व्यक्तिको रोजगार लुटेर बसिरहेका छन् मनपरी गरेर। यो दायित्व कसको? मेरो, तपाईँको कि राज्यको? जनचेतना दिनुहोस्। राज्यका सञ्चालक त छँदै छैनन्, मरेको देश छ। हामी आशावादी छौँ अझै पनि यो व्यवस्थालाई फाल्न सक्यो भने केही सुधार हाम्रो हातबाट गर्न सकिन्छ भन्ने अझै पनि हामीलाई आशा छ। अर्को कुरा अब म जनैको कुरा गर्छु। जनै पूर्णिमाको दिन रक्षाबन्धन अघि मैले कुरा गरेँ, जनै पनि चाइनाबाट आउँदो रहेछ, जुन देशले जनै लगाउँदै लगाउँदैन। अनि नेपालीले उत्पादन गरेको जनै प्रति गोटा 15 रुपियाँ पर्छ अरे, चाइनाले उत्पादन गरेको जनै प्रति गोटा 5 रुपियाँमा पाउँदो रहेछ। त्यो गरेपछि अब जनैको अर्थ कहाँ गयो त भन्दा पहिले जनै लगाउँदाखेरि पण्डितहरूले मन्त्रिएर हेर्नुहोस्, मन्त्रोच्चारण गरी विधिपूर्वक पहिरिनु पर्ने जनैमा चाइना र कोरियाले बनाइदिएर ल्याएको जनै किन आज त्यसरी लगाइयो भन्दा जनैको अर्थ धेरै ठुलो छ। जनै होइन, जनाई हो है, जनै। तिमी परिपक्व भयौ, तिमी अब बाहिर नजाऊ, जहाँसुकै नखाऊ, जेसुकै नबोल, तिम्रो बालपनबाट अब तिमी माथि लाग्यौ छोरा मान्छेहरूलाई, अब तिमीले बोलेको कुरामा पनि उजुर बाजुर लाग्न सक्छ, त्यही भएर तिमीलाई यो जनाइदिएको है, जनाइदिएको कि तिमीले अब छाडा बोल्नु हुँदैन, अरूसँग झैझगडा गर्नु हुँदैन, बालक भनेर छुट पाउँदैनौ भनेर उनीहरूलाई परिपक्वताको जनाउदिएको जनै। त्यसमा ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरको अर्थ ब्रह्मा सृष्टिकर्ता पृथ्वी, विष्णु पालनकर्ता अक्सिजन, वायुमण्डल हावा। त्यो हामीले म भोलि पर्सि भन्दै ल्याउने छु। हामीले पहिले पालनकर्ता विष्णुलाई भनिएको रूपमा चाहिँ हाम्रा ऋषिमुनिहरूले अगाडिकाले अक्सिजनलाई पालनकर्ता भनिएको रहेछ भन्ने कुरा जब आज तुलसी, बर, पिपल, बेल, दुबो 24 घन्टा अक्सिजन फाल्ने प्लान्टहरूलाई विष्णुको रूपमा मानिएको छ भनेको विष्णु भनेको अक्सिजन रहेछ भनेर आज हामीले भन्न सक्छौँ। पालनकर्ता पनि त्यही हो। र महेश्वर भनेको संहारकर्ता, जसले मार्नु परे पनि जन्माउनु परे पनि स्याहार सम्हार गर्नु परे पनि गर्छ। आकाशको सूर्यदेव, सूर्य बिना कोही छैन, न तपाईँ छ न म छ न कोही छ। त्यही भएर ब्रह्मा विष्णु महेश्वर धरती, हावा, वायुमण्डल र आकाशको सूर्यलाई मन्त्रिएर तिमीले सत्यतामा बस्नुपर्छ भनेर दिएको जनै आज चाइनाले हच्चमा बनाएर ल्याएर 5 रुपियाँ गोटा लाउने। अनि त्यो किन त्यही लाउने भन्दाखेरि आजको मान्छे अपराधमा उद्धत छ, त्यो सत्यतासँग डराउँदैन, अपराध गर्नसँग डराउँदैन, त्यही भएर उसले एकछिन लाउन छ, औपचारिकताको लागि लाउन छ। त्यो दिन पर्व मनायौँ भनेर खसीको मासु खान पाउने आधारमा लाउन छ। पहिले जनै पूर्णिमामा खसीको मासु पनि खाइँदैन थियो, तिहारमा पनि खाइँदैन थियो, छोरीको विवाहमा पनि खाइँदैन थियो। आज मासु खाने र मिठो खाने उसमा चाइनाबाट आएको जनै लगाएर के पुण्य प्राप्ति भएको छ त? त्यो मान्छे सत्यतामा बसेको छ?
आज जनै लगाउने मान्छेले मैले यहाँ जनै लगाएको छ भनेर सत्यतामा बसेको छ। पहिलेका बुढाबुढीले विचार गर्नुहोस्, ए तैँले त्यस्तो छाडा बोल्छस्, तैँले जनै लगाएको त्यही हो भन्थे उनीहरूले। किन भन्थे भनेको त्यो सिका लगाएको मान्छेले असत्य बोल्नु हुँदैन, झुट काम गर्नु हुँदैन भनेर जनाउ दिएको थियो। त्यो यस्तो राम्रो विधि परम्परालाई कता कता जातिले ठुलो जाति र सानो जाति बनाए, फरक फरक डोरा पार्दै लगे, के गर्दै लगे, त्यहाँ विभेद खडा गरे। त्यसपछि त्यसको अर्थ केही होइन भन्ने बनाए। त्यो दिशा गर्न जाँदाखेरि कानमा सिउरिन्थे हाम्रो हजुरबाहरूले, किन रहेछ भन्दा दिशा गर्दाखेरि तल बस्दा पिसाबहरू छिटिन्छ भनेर कानमा जनै सिउरिन्थे, माथि तानेपछि तल फोहोर लाग्दैन भनेर रहेछ। जुनसुकै बेला उसले जनै फ्याँको कि ऊ अपराधतिर उद्धत हुन सक्छ। जनै लायो कि मलाई यत्रो भगवान्हरूको कसम खुवाएको छ है, मैले धर्म छोड्नु हुँदैन, म ठिक ठाउँमा बस्नुपर्छ भनेर उसले जनै छोएर कसम खान्थ्यो। ती सबै कुराहरू नष्ट गरेर गयो आज।